कुपनमा परेकी सांसदको नीति बनाउने ठाउँमा स्टन्ट'आशिकाको व्यवहारले फेरि ततायो राजनीति। सामाजिक सञ्जालमा ओ दाई ओ दाई भन्दै क्यामेरा तेर्साएर सडक सङ्घर्ष र भाइरल स्टन्ट मार्फत चर्चाको शिखरमा पुगेकी आशिका तामाङ आज मुलुकको नीति निर्माण गर्ने थलोको संसदकी जनप्रतिनिधि हुन्। तर उनी नागरिक अभियन्ताको स्टन्ट र जनप्रतिनिधिको जिम्मेवारी बीचको रेखा छुट्याउन अझै असक्षम देखिएकी छन्। शुक्रबार काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन जस्तो गम्भीर विषयमा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाको अध्यक्षतामा बसेको उच्चस्तरीय बैठकमा पनि उनको सोही अशोभनीय व्यवहार दोहोरियो। ललितपुरका नगर प्रमुख चिरीबाबु महर्जन लगायत काठमाडौँ उपत्यकाका मेयरहरूले समस्याका व्यवहारिक पक्ष र कानुनी अल्झनबारे धारणा राखिरहँदा सांसद तामाङ समाधानका उपाय खोज्नुको साटो एक्कासी जङ्गिन पुगिन्। बैठकमा सहभागीहरूबीच संवाद चलिरहँदा अरूको कुरा सुन्नै नसकी उनी पुनः झुकिएर बैठक स्थलबाट बाहिरिन्, जसको भिडियो अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा छताछुल्ल भइसकेको छ। संसद र जनप्रतिनिधिको मर्यादालाई सधैँ ओझेलमा पार्ने आशिकाको यो व्यवहार नयाँ भने होइन। कहिले संसदमा नियम र मर्यादा विपरीत अभिव्यक्ति दिने, कहिले सभामुखसँगै रिसानी पोखेर नियमावली विपरीत बैठक छाडेर हिँड्ने अनि पछि अब म भद्र र शान्त बन्छु भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर पन्चिने उनको नियमित नियति नै बनिसकेको छ। काठमाडौँ र ललितपुर जस्ता महानगरका पाका र अनुभवी जनप्रतिनिधिहरूसँग टेबल ठोकेर जङ्गिनु वा चर्काचर्की कुरा गरेर हिँड्नुले बञ्चरे डाँडाको फोहोर उठ्दैन। तर सांसद भइसक्दा पनि उनका सडकमा क्यामेरा बोकेर हिँड्दाको अराजक धङधङ्गी बाँकी नै देखिन्छ। फोहोर व्यवस्थापनका लागि नीतिगत स्पष्टता, बजेटको समन्वय र दीर्घकालीन कानुनको खाँचो छ। यी सबै काम गर्ने अधिकार र जिम्मेवार पाएकी सांसदले स्टन्ट छाडेर संसदीय परिपक्वता देखाउनु पर्नेमा स्थिति उल्टो बनेको छ। त्यसैले अब कसैले उनलाई सम्झाइदिनु पर्ने बेला आएको छ। तपाईँ अब क्यामेरा तिर्साएर हिँड्ने सामान्य भाइरल नागरिक हुनुहुन्न, यो देशको सार्वभौम संसदकी माननीय हुनुहुन्छ। सडकमा कराउने होइन, संसद र बैठकहरूमा परिपक्व नीति बनाउने काम गर्नुहोस्।